पहिलाको
पहिला कस्तो थियो भन्नु त?
पहिलाको सुरु थियो त मगेर खाइ थियो जम्मै।
सबै खाली थियो।
जम्मै गएर खाइ थियो।
हो र?
जम्मै एउटा पाल्पा एउटा चिज थियो, एउटा छाती थियो, त्यो छाती त होला।
त्यो ठाडी त्यहीँ छ। हेलो साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी के गर्दैछौँ भने म र बा भएर, बा यहाँ हुन्छ, म चाहिँ यता छु भएर चाहिँ आज चाहिँ बाल लिएर चाहिँ म लदमतिर घुम्न जाँदैछु। त्यही भएर अब चाहिँ बा र म चाहिँ लदम जानको लागि हिँड्दैछौँ। घरबाट निस्केर हिँड्न लागेका छौँ। बा यहाँ हुन्छ अनि हामी जाने चाहिँ ऊ त्यहाँदेखि यता त्यहीँ हिँड्यो, साइसाती गएर यो साइड ऊ त्यो साइडको जङ्गल साइडतिर जाने हामी चाहिँ पुग्ने भनेको त्यहीँनिर हो, त्यही साइड नै हो लदम भन्ने। अब चाहिँ हामी यहाँबाट जान्छौँ। हजुर,
कपडा हुन्छ।
यहाँ हुन्छन् बा कपडा। बा यहाँ पहिलाको र अहिलेको हेर्दा तपाईँले के डिफ्रेन्ट लाग्छ? कति फरक पाउन यो सन्धिखर्क बजार? पहिला कस्तो थियो भन्नु त?
पहिलाको सुरु थियो त मगेर खाइ थियो जम्मै।
सबै खाली थियो।
जम्मै गएर खाइ थियो।
हो र?
जम्मै एउटा पाल्पा एउटा चिज थियो, एउटा छाती थियो, त्यो छाती त होला।
त्यो ठाडी त्यहीँ छ।
न त कोही चिन्थेन, जम्मै त्यो गएर गाडी हो।
अन्त घारी थियो होइन यहाँ त?
कस्तो थियो
यहाँ अझ रतलतिर यतातिर यो साइडतिर
है, जम्मै थियो।
के थियो?
अनि खेत थिएन त, जम्मै गएर गाडी हो।
हो र? हाम्रो बाघो पाली र अहिले हाम्रो पालीमा फरक छ धेरै।
एउटा छाती थियो, एउटा त्यहाँ, एउटा माथि थियो, एउटा वहाँ माथि बिहारमा गएर छाती बिहारमा छ छाती।
हो र? त्यही जाँदै हामी घर अहिले तर चाहिँ हो।
पल्लो भेट थियो खेत अलिअलि, नभए जम्मै त्यो थियो यता।
हो र? साथीहरू फाइनली लदम आइसक्यो हम। बा यता हुन्छ, हेर्नुहोस्। अब चाहिँ हामी यहाँबाट चाहिँ भित्र जान्छौँ है साथीहरू। ल, यहाँको एन्ट्री गेट चाहिँ यस्तो छ। अनि यहाँनिरको बाटो नै यही नै हो। अनि यो साइडनिर चाहिँ तपाईँको के भन्छ एपिएफ सशस्त्र प्रहरी छ, त्यही नै हो, एपिएफ छ। अनि लदमभित्र आइसक्यो। अनि लदममा चाहिँ यहाँ त्यहाँनिर डाइनोसर छ, जिराफ छ, टाइगर छ, इलिफेन्ट, डियर, जेब्रा, गोरिला सबैनिर यहीँ छन्। यो चाहिँ हाम्रो लदम हो। बाहिर म चाहिँ टक्क घुम्न आएको। अनि अब अहिले चाहिँ म अब के सोध्छु भन्दा चाहिँ बालाई चाहिँ सोध्छु है, बा यहाँ पहिला आउँदा कस्तो थियो र अहिले कस्तो थियो छ भनेर। बा यहाँ पहिला के के थियो भन्नु त?
के थियो, जङ्गल थियो यता।
पुरै जङ्गल थियो।
ए के हुन्छ त, त्यति खेत थियो त कि बाउ पल्लोबाट त्यो परेर के पनि थिएन त्यहाँ, त्यो बाटै थिएन,
बाले भनेअनुसार यहाँ बाटो पनि थिएन। पहिला चाहिँ हामी यहाँ आउँदा चाहिँ हामीले चाहिँ यहाँ पिकनिक खाने ठाउँ है यो भनेको। पुरै यो एरियामा चाहिँ यस्तो थिएन पहिला। यहाँ चाहिँ हामीले सानो सानो पिकनिक खाने, भैलो सैलो खेलेको बेला सानोमा चाहिँ पिकनिक खाने ठाउँ थियो यो। अहिले चाहिँ पुरा चेन्ज भइसकेको छ, देख्नुहुन्छ। फुलसुल लगाएर व्यवस्थित भएको छ भनौँ न। अलिकति यस्तो आएर हेर्ने जस्तो घुम्ने जस्तो ठाउँ भएको छ। यो चाहिँ हाम्रो लदमको तल्लो बाटोनिर भनौँ, तल्लो बाटो हो। यहाँनिर चाहिँ पहिला चाहिँ यस्तै यहाँ देख्नुभएको छ नि रुखहरू, यस्तै रुखै रुख रुखै रुख रुखै रुख भएको ठाउँ हो यो खासमा। पहिला चाहिँ रुखै रुख भएको ठाउँ पनि हामीले यहाँ चाहिँ पिकनिक खान्थ्यौँ पहिला यो ठाउँमा, देख्न सक्नुहुन्छ नि, यो ठाउँमा पिकनिक खान्थ्यौँ। अनि यो चाहिँ कस्तो भन्दा यस्तो अहिले सम्म थिएन नि, यस्तो सम्म थिएन, पुरै भिराल टाइपको उकालो उकालो यस्तै थियो यस्तो ठाउँमा। अनि त्यहाँ पुरै रुखै रुख थिए। त्यहाँ हामी चाहिँ अब गुल्डुङबाजी के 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 खेल्थ्यौँ यहाँ साना हामी। अहिले चाहिँ पुरै चेन्ज भइसक्यो यहाँ, देख्न सक्नुहुन्छ। चिप्लेटी छ यता, अब यो भाँचिसकेको छन् पिच चाहिँ, यता अर्को चिप्लेटी छ, केटाकेटीको लागि सानो चिप्लेटी छ। अब उतानिर अब डाइनोसर हात्तीहरू भए। यही नै हो यो अहिले हाम्रो यो लदम, करेन्ट लदम भन्ने चाहिँ यही नै ठाउँ हो। अहिले यहाँ तलनिर त घर पनि बनेछ यहाँ पहिलानिर केही पनि थिएन, केही पनि यो घर सर केही थिएन यहाँ पहिला। अहिले चाहिँ घर सर पनि बनेछ, सबै भएछ। यो साइड होइन पुरै हामी पिकनिक खाने साइड हो, यस्तो थियो। अहिले यति चेन्ज भइसकेको छ। त्यही हो। अझ झन् बा हाम्रो पहिला त्यस्तो नि, बाघा पहिला यहाँ कस्तो थियो होला सोच्नु त। बा यहाँ पहिला तपाईँको गर्ने बेला कस्तो थियो भन्नु त?
बन्द थियो जम्मै।
सबै बन्द थियो।
जम्मै झारी थियो।
यहाँ त ल बाले भनेअनुसार
त्यो त पछि भन्नु जम्मै।
झाडी थियो। यो त पछि भनेको साथीहरू, ल यही नै हो।
अब चाहिँ बाह्रमा चाहिँ लदमबाट निस्किन लाग्छौँ। यहाँबाट हामी चाहिँ पल्लो साइडनिर गएर मावलातिरबाट टक्क लाएर फेरि घरतिर जान्छौँ है साथीहरू। ल अब चाहिँ हामी निस्किन लाग्यो लदमतिरबाट। लदमबाट बाहिर निस्किसकेको छौँ। हामी जाने चाहिँ यो बाटो हो, अनि हामी आएको चाहिँ यो बाटो हो। अहिले चाहिँ हामी यताबाट गएर यताबाट चाहिँ मामा घरतिरबाट गएर अब के हुन्छ, बाइक दिन हो भने मामाले बाइक लिएर जाने, नत्र भने हिँड्दै जाने हो। हामी चाहिँ बाइक चाहिँ अहिले मामाले चाहिँ लिएर नथ्यो, त्यही भएर चाहिँ यतै छ। अब मामालाई नचाहिने भयो हामी लिएर जान्छौँ, चाहिने भयो भने यहीँ छोड्छौँ। यो चाहिँ लदमको यतापट्टि पल्लोतिरको साइडको भाग चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ। साथीहरू बाह्रमा चाहिँ फाइनली अब घुम्दै घुम्दै हाम्रो मामा घर आयौँ। बा त्यहाँ बसेर दुध खाँदै हुन्छ, यहाँ आन्टीहरू हुनुहुन्छ। यहाँ हाम्रो मामाको उपद्रो हेर्नुहोस्, यहाँ यस्तो छ हाम्रो मामाको उपद्रो। बरै बिचरा
हात निकाल।
उपद्रो पनि कति हुन्छ नि यस्तो।
अब खोल यसरी, ले हात निकाल। उठ। यसरी बोल्दै रहेछ यो त। कसरत। उफ्रे।
हामी चाहिँ मावलाबाट चाहिँ अब हामी आफ्नो घर जानु लाग्यो। बा यता हुन्छ, म यता छु, सट्ट लाएर जाने हो, त्यही नै हो। हामी चाहिँ फाइनल्ली मामा घरदेखि हाम्रो घरमा आइसकेका छौँ। अब चाहिँ हामी बस्ने काम हुन्छ, अब त्यही नै हो अहिले चाहिँ। अरू के हो त्यो जान्छ हेर्दै जाउँ। साथीहरू आजको भिडियो यति नै थियो। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु